हाम्रो खालि यति थियो कि राम्रो क्रिकेट खेल्ने र एज अ टिम चाहेको बेला जित्ने।
लास्टको त्यो भन्नुहोस् न, पपुवा न्युजिल्यान्डसँगको प्ले अफ सँगसँगै हङकङ।
I think as a team very happy. Let's hope we can continue doing that.
Nepali.
अलिकति वाइड आउन, पछाडि आउनु, पछाडि, हल्का पछाडि।
अब अहिलेसम्म हाम्रो क्रिकेट इतिहासकै सबभन्दा ठुलो उपलब्धि हो। ओडिआई स्टेटस भनेको एउटा फन्डिङदेखि लिएर खेलाडीहरूको एउटा भनौँ जीविकोपार्जनदेखि लिएर क्रिकेट खेलको जुन एउटा भविष्य छ त्यसलाई सुनिश्चित गर्ने हामीले एउटा देश पाएको छौँ र यो धेरै वर्षदेखिको हाम्रो एउटा सपना थियो सम्पूर्ण खेलाडीहरू कि ओडिआई राष्ट्र बन्ने भनेर, र त्यो पुरा भएको छ।
ल भयो भयो भयो।
अब आशा गरौँ कि अब आउनेको 4 वर्षमा हामीले एउटा राम्रो एउटा भनौँ जग खडा गरेर आगामी दिनमा नेपाल क्रिकेटलाई अझै माथि पुर्याउन सकौँ।
चाहिँ के
म्यासिभ अब क्रिकेटले यति धेरै माया गरिदिनुहुन्छ आजकल सबैजनाले। अब हामी क्रिकेट खेल्छौँ, क्रिकेट खेलेर जित्दाखेरि सम्पूर्ण नेपालीहरू सबैजना खुसी हुनुहुन्छ भने त्योभन्दा ठुलो खुसीको क्षण केही पनि छैन होला सबैको लागि। त्यसले गर्दा अब आशा गरौँ आगामी दिनमा भनौँ हामीले अझ राम्रो प्रदर्शन गरेर नेपाल क्रिकेटलाई अहिले ओडिआई स्टेटस पाएको छौँ, आगामी दिनमा विश्वकपसम्म फेरि खेल्न
जस्तो अब हामीले जस्तो भनौँ न एउटा चाहिँ सानो ग्लास तर हामीले पानी आफ्नो ठाउँ छैन So what next?
हजुर। होइन, अब पुरा जिम्मेवारीको हो एज अ टिम। अब हामीले भनौँ न अब खेलाडीहरूले आफ्नो जिम्मेवारी पुरा गरिआएकै छन्। अब जिम्मेवारी सबैमाथि, खेलाडीहरूमाथि पनि, पदाधिकारीमाथि र सम्पूर्ण देशप्रति पनि एउटा जिम्मेवारी छ कि अब क्रिकेट खेललाई कसरी हेर्ने भनेर। आशा गरौँ कि यदि भनौँ न अब क्रिकेटले र जुनै पनि खेलले यदि राम्रो चाहिँ प्राथमिकता राखेर चाहिँ अगाडि बढाउनु पर्ने बेला चाहिँ आइसकेको छ। हजुर, अब एउटै कुरा हो, सुरुदेखि भन्दै आएको कि घरेलु क्रिकेटको संरचना अब हाम्रो भौतिक पूर्वाधार खेलाडीहरूलाई यही छ र अब चाहिँ हामीले एउटा प्रोफेसनल सेटअप चाहिँ गर्नै पर्छ। किन भन्दाखेरि अब ओडिआई राष्ट्र अब भनौँ न स्टेटस मात्र पाएको छौँ तर काम गर्नुपर्ने धेरै छ हामीले गर्नुपर्ने। आशा गरौँ आगामी दिनमा हामीले एउटा राम्रो स्ट्रक्चर बनाएर अगाडि बढ्ने हो भने भनौँ निरन्तर रूपमा ओडिआई राष्ट्र बनिरहन सक्छौँ।
ODI nation पाएपछि
अब नेक्स्ट भनेको अब हाम्रो अभियसली वर्ल्ड कप 50 ओभर खेल्ने T20 world cup क्वालिफायर्सहरू पनि आउँदैछ र नेक्स्ट गोल भनेको त अब आउने 10-12 वर्षमा 8देखि 12 वर्ष बिचमा टेस्ट राष्ट्र बन्ने चाहिँ हाम्रो एउटा अर्को एउटा योजना चाहिँ हुनुपर्छ। त्यसको लागि चाहिँ मलाई लाग्छ सायद अब चाहिँ त्यसको सुरुवात हुनसक्छ कि
त्योभन्दा पहिला पनि हामी टी20हरूको चाहिँ पाएको देखिन्छ। अब यो ओडिआई नेसन पाइसकेपछि चाहिँ एउटा
होइन। अब यो सबैजना मिलेरै अगाडि बढ्नुपर्छ। अब सबै भनौँ न हाम्रो जे जति पनि मैदान बाहिरको जति भनौँ नराम्रो पक्षहरू छन् त्यसलाई चाहिँ अब सुधार्नुपर्ने मौका छ हामीसँग, मौका पाएको छौँ फेरि पनि। र आशा गरौँ अब हामीले व्यक्तिभन्दा पनि क्रिकेट विषय लिएर अगाडि बढ्दाखेरि चाहिँ हामी अगाडि बढ्न सक्छौँ।
पिएनजीलाई हराएको भनौँ न, नेपालले हराउनुभन्दा अगाडि
अब 2014मा जब विश्वकपमा क्वालिफाई भएको थियौँ, खुसी भएको थियो, लगभग त्यस्तै खुसी तब भयौँ जब भनौँ न पहिला पिएनजीलाई हराएपछि त्यसपछि लिएर हङकङ हराएपछि अनि हामी सबै खेलाडीहरूको एउटा सपना चाहिँ पुरा भयो। Thank you, thank you.
एकैचोटि सोध्नु ल सबैले, सजिलो हुन्छ होइन? सबैले सोध्नु त एकैचोटि ल।
लिएर
ऊ सही त अम्पायर भित्र आऊ आऊ आऊ।
साउन्ड पनि आउँछ कि आउँदैन?
आऊ ल या
तिमी नआऊ न, म समाइदिन्छु ल। कङ्ग्रेचुलेसन्स तिमी।
सर्वप्रथम सबैलाई बधाई छ नेपाली होइन, देश त सबभन्दा अगाडि नै आउँछ। जति पनि हामीलाई सपोर्ट गर्ने, माया गर्ने फ्यान्सहरू, नेपाल सरकार, स्पोर्ट्स मिनिस्टर, पत्रकार मित्रहरू सबैलाई पहिला सर्वप्रथम धन्यवाद छ। उहाँहरूलाई पनि कङ्ग्रेचुलेसन छ। यो जित एकदमै ठुलो जित हो नेपालको पहिलोचोटि होइन ओडिआई पाएको छौँ। अब ओडिआईलाई कसरी बचाउने भन्ने कुरा एउटा सबभन्दा क्वेसन छ यहाँनिर।
यो ओडिआई नेसनको स्टेटस आउनुको अर्थ नेपाली क्रिकेट, नेपाली खेलाडीको लागि ठ्याक्कै के हो?
ओडिआई भनेको अब होइन सबैलाई थाहा छ कि एक दिवसीय मान्यता पाएको छ 4 वर्षको लागि। योभन्दा अगाडि T20 पनि हामीले पाएकै हौँ।
तर T20 पायौँ होइन, त्यो T20 पाइसकेपछि हामीले के गरेको छु भन्ने कुरा एउटा क्वेसन छ त्यहाँनिर। या सबभन्दा इम्पोर्टेन्स म भन्छु ओडिआई त पायौँ, खुसी छौँ सबै, तर 4 वर्ष हामीले कसरी चलाउने त क्रिकेटलाई? यही तरिकाले हुन्छ भने त्यो चाहिँ केही हुँदैन। र त्यसको लागि चाहिँ सबभन्दा पहिला क्रिकेट बोर्ड हुनु पऱ्यो या क्रिकेट एसोसिएसन हुनु पऱ्यो, अनि 4 वर्ष नयाँ किसिमले संरचना हुनु पऱ्यो क्रिकेटको होइन। 50 होस्, 4 डेज, 2 डेज, यो कन्सेप्टमा हामी गएपछि हाम्रो क्रिकेट एकदमै राम्रो जान्छ र गर्नु पनि जरुरी छ। हामीले इन्फ्रास्ट्रक्चरदेखि लिएर धेरै कुरा छ। सो त्यो भएपछि हामी क्रिकेट डेभलप गर्छौँ। तर यही हामी कन्डिसनमा हुन्छौँ भनेपछि हामी त्यही हो, फेरि अब त्यो 4 वर्ष भएको हुन्छ, दुई चारवटा म्याच खेल्छ, सिद्धिन्छ।
यो सुरुको तिनवटा म्याच हारिसकेपछि के थियो हाम्रो टिम प्लान?
सबभन्दा हाम्रो चाहिँ या यो एकदमै एकदमै राम्रो क्वेसन सोध्नु। जब हामीले हाम्रो सुपर सिक्समा जाने ड्रिम नै थियो, हाम्रो सबभन्दा मिसन भनेको नै ओडिआई हो नि। सो मिसन क्लियर थियो। तर हामीले चाहिँ फर्स्ट 3 म्याच हामी 1-1 गएको थियौँ, तर हामीले चाहिँ लस गऱ्यौँ। तर हामीसँग यति कन्फिडेन्स थियो कि यस हामीले लास्ट दुईवटा म्याच हामी भएपछि के भयो भनेपछि हामीहरू म्याच एनी हाफ हामीहरू चाहिँ ओडिआई पाउँछौँ र राम्रो क्रिकेट खेल्नुपर्छ भन्ने केटाहरूलाई त्यति उनीहरूलाई आफूलाई पनि थाहा छ कि त्यो हिसाबले केटाहरूले हामीले प्लानिङ गऱ्यौँ र हामी सक्सेस पनि भयौँ। त्यही चाहिँ इम्पोर्टेन्ट थियो कि यस हामी तिनवटा म्याच ल्याओस् भएर पनि हामीले लास्टको दुईवटा म्याच छोडेन हामीले।
जिम्बाब्वेसँग जुन हामीले ब्याटिङ गऱ्यौँ नि, त्यसले कन्फिडेन्स एक्स्ट्रा बिल्ड भयो कि के भयो?
जिम्बाब्वे यस एउटा टेस्ट कन्ट्री, एउटा सबै भनौँ हिस्ट्रीमा फर्स्टचोटि खेल्दै थियो र एउटा कन्फिडेन्स डेफिनेट यस स्कोरिङ उनीहरूले बढी हान्यो, त्यो अर्कै कुरा। तर जुन चाहिँ केटाहरूले खेल्यो 260 प्लस लगायो बोर्डमा होइन, त्यो भेरी इम्पोर्टेन्ट, त्यसमा 50 पनि लाग्यो अनि त्यो कन्फिडेन्स लेभल एउटा टेस्ट कन्ट्रीलाई हान्दाखेरि अटोमेटिक कन्फिडेन्स लेभल आयो हुन्छ। सो इन्जोय गर्यो केटाहरूले।
पपुवा न्युगिनी र हङकङसँग त हामीलाई गाह्रो भइरहेको थियो होइन पहिलादेखि नै?
गाह्रो भन्नाले क्रिकेट हो, अब अप एन्ड डाउन त भइरहेको छ, त्यो ठुलो लेभल हो त सानो लेभल पनि होइन, प्रेसर पनि छ, ओडिआई लिनु छ। सो प्रेसर थियो यस सबैको, भनौँ कि हाम्रो जति पनि प्लेयर्सहरू छ एउटा टिम वर्क भएर क्रिकेट खेलेको, इन्डिभिजुअल कसैले आफ्नो पर्फर्मेन्स भन्दा पनि टिम वर्क भएर हामी क्रिकेट खेलेर जित्यौँ र ओडिआई नेसन पाएको। एज अ जुनियर मिश्रण छ हामीसँग, जो सिनियर र जुनियरको जो मिश्रण छ त्यो एकदमै हामीलाई काम लागेको छ।
ब्याट।
अब ओडिआई अब्जेक्ट चाहिँ हाम्रो सबभन्दा ओडिआई लिनु थियो। ओडिआईको लागि हामीले भनौँ न अब सुपर सिक्स थियो, सुपर सिक्समा हामीले चाहिँ कोसिस गऱ्यौँ तर कोसिस भयौँ, तर ओडिआईको लागि हामीले चाहिँ जुन हाम्रो एम थियो कि ओडिआई हामीले लिने भनेर जुन 2012देखि हामी लागिरहेको थियौँ त्यो आज आएर हामीले पुरा गरेको छौँ। सो सबैलाई बधाई छ यसको लागि।
जस्तो अब टेस्टको कुरा पनि आइरहेको छ, अब के उता प्लानिङ गर्दै हुनुहुन्छ?
अब टेस्ट, अब सबभन्दा इम्पोर्टेन्स के छ भने चाहिँ अब टेस्ट आफ्नो ठाउँमा छ होइन, तर यो चार वर्ष हामी कसरी क्रिकेटलाई लिएर जान्छौँ सबभन्दा इम्पोर्टेन्ट त्यहाँ छ। 4 वर्ष हामी क्रिकेटलाई डेभलप गर्छौँ भने डेफिनेट छ हामी 10 वर्षमा ओडिआई के भन्छ टेस्टमा जान सक्छौँ। तर अब यो 4 वर्ष हामी क्रिकेट एसोसिएसनलाई छिटोभन्दा छिटो आइसिसीले रिलिज गरेर 4 वर्षमा नयाँ किसिमको संरचना हुनु पऱ्यो, 50 overs matches, maximum number of matches हुनु पऱ्यो, अनि त्यसपछि गएर 4 डेज हुनु पऱ्यो, सबै कुराहरू ग्राउन्ड मतलब ग्राउन्ड्सहरू एज अ प्लेबल हुनु पऱ्यो, यी कुराहरू थुप्रै छ क्या। त्यो भएपछि हामी डेफिनेट हामी चाहिँ राम्रो क्रिकेट हुनसक्छ हामीलाई। ज्ञानेन्द्र इन्जर्ड थिएन होइन, ज्ञानेन्द्र यस जुन उसको आफ्नो एउटा पर्फर्मेन्स थियो अप एन्ड डाउन भइरहेछ होइन, तर आगामी दिनमा म भन्छु ऊ एउटा हाम्रो यत्रो लामो क्रिकेट खेलेको छ नेपालको लागि is a good, तर यस अब उसको पर्फर्मेन्सले अलिकता उसले आफूलाई कन्फिडेन्स आएको छ।
शरद उतैबाट फर्क्यो हो,
सरस यस उताबाट फर्केको शरदको पनि इन्जुरी प्रब्लम, ह्यामस्ट्रिङको प्रब्लम स्कटल्यान्डको उसमा म्याचमा भएको थियो। सो उनले लास्ट मोमेन्टसम्म आफूलाई चाहिँ रिकभरी गर्न सकेन, अलिअलि रिकभरी भयो तर रिकभरी गर्न सकेको थिएन।
उतैबाट फर्क्यो भने
उताबाट अमेरिका गयो।
हस्, thank you.
Thank you.